ठुलो खा, ठुलो खा। Yes, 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 Samir Gurung feelings.
उही राजा बाम, राजा बाम, उही खत्रै। उही छ, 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 छ। कति किलो? उही। ल, ठिक छ।
यो चाहिँ अब पोखरा पुग्छ।
एउटा काठमाडौँ। कालीगण्डकी ड्याम खोल्दै रहेछ। उताबाट धपुरेर आएको म त यहाँ। पानी र ब्यागहरू सबै लान्छ नि। पानी त अझ चाहिँ बढिरहेको कि है। कस्तो भयो त नि?
खानु त मिठो भयो, तर हल्का पिरो बढी भयो।
हो? होममेड मसला हो कि फेरि? कत्रो छ? Small or big? Good morning Kale. Morning, good morning सबैजनालाई। अनि आज डे 2। अनि अहिले बिहानको 5 बजे छ। अब हिजो थापेको वेटिङ हेर्न जान लाग्यो। 10वटा वेटिङ छ क्यारे, हेरौँ अब कतिवटा पर्छ। माछा लगिदियो। यहाँ होइन थापेको? लगिदियो क्या काले माछाले? माछा लगिदियो क्या?
यस्तो चुट्टो खाइदियो।
दाँतले टोकेको त होइन है?
तान्नु चुटाले लगे जस्तो।
तान मान्छेले? यो फिफ्थ। यिनी अड्क्यो होला।
छ, छ, छ।
छ। उही, राजा बाम, राजा बाम, उही खत्रै। ओइ, ओइ, यस, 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 बिस्तारै हाले। उही, छ, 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 छ। कति किलो होला यो त? कति किलो होला? ओइ, बा। बिस्तारै। ओइ, यस। छ होला 2 कि 3 किलोको त। Lovely, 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 lovely. ल, राजा बाम। ओइ, छुट्टेको। ओइ, ओइ, ओइ। ओइ। ढुङ्गाले हान्ने? एउटा पऱ्यो नि त, ठिक भयो नि त। यहीँ आयो त। ओइ, कति किलो होला? 2 किलो?
1.5 किलो। कस्तो काट्दै छ नि यहाँ। त्यही भएर मुनि।
चिप्लिन्छ कि यो त लास्टै?
यस्तो हुन्छ कि।
यस।
बाम पऱ्यो गाइस, बाम। रातभरिको सक्सेसमा अघि एउटा
फुत्के अघिको त चुटाले है। छेउमै रहेछ नि त्यो अघिको त है। है?
यो नि चुडाले क्या नि। ट्याक्क अलिकति जोडसँग तान्दै हो छिनेको यो। ल, ह्यान्डसेक गर्छ?
गर्दिनँ, यो त च्याप च्याप हुन्छ। ल है, फाइनली राजा बाम। राइट।
यही हो राजा बाम भन्ने?
राजा बाम।
राजा बाम भन्ने।
अब यो आन्द्राभुँडी काटेर फ्रिजमा राख्नु पर्ला जस्तो।
अँ, आन्द्राभुँडी खेलेर। काँडा झिक्नु पऱ्यो नि यसको मुखबाट।
अनि काँडाकै कमी भयो, छवटा त उड्यो काँडै।
मैले भने नि, त्यत्रो काँडा चाहिन्छ भन्दै थिएँ नि त नि। चाहिन्छ कि काँडा त चाहिन्छ।
बरु चाइनिज काँडा ल्याएको भने ठिक हुने रहेछ, महँगो काँडा काम नरहेछ।
चाइनिज काँडाबाट माछा निस्किन्छ नि फचफच। देखेन तिम्रो गोचको माछा निस्केको? ल जाऊँ।
काँडा कहाँ निलो रहेछ। यिनीहरूले त काँडा त पचाइदिन्छ क्या है।
पचाउनु त पचाउँछ, हामीले त यहाँ सिँगै होला नि खानु।
अब टक्क यसको आन्द्राभुँडी केलाएर अब डिप फ्रिजमा राखिन्छ यसलाई चाहिँ। है, काँडा बल्ल आयो।
भेट्टाइयो काँडा चाहिँ। काँडा भेट्टाएन भन्दाखेरि माछा आउने सिकसिक हुन्छ कि।
ढुक्क भन्दा एउटा काँडा होइन बच्यो यार, छवटा काँडा त उड्यो नि त।
यहाँबाट खेल्दै नि हुन्छ होला।
ल, अब पखालिदिउँ, अब फ्रिजमा राखिदिउँ।
हजुरलाई यस्तो पानी हाल्दै हुनु।
दाइ त्यो पानी हालिदिनु न।
यो बाम त के लाउँदो रहेछ?
चिप्लो हुन्छ।
हातको पनि नजाने कि फेरि।
यस्तो माछा ल।
लाग्यो अब फिसिङ। अब आन्द्रा नि पायो अनि गडौला नि पायो। अब वेटिङ। अब कालेर मात्रै छुट्याएर खेल्छ अरे। काले अघि राजाबाम परेर ठुटेर खेल्छ होला, म चाहिँ बगरमा गएर खेल्छु। होइन काले? यो चाहिँ एउटा चिज बिर्स्यो क्या, ट्राइपोड बिर्स्यो क्या है। ठिकै छ, तर छातीमा लाउने चाहिँ ल्याएको नि त दुईजनालाई। ल अब उतै खोलामा गएर भेट्नुपर्छ। लास्ट गर्ने यार, शीतल ठाउँ भनेकै यही रहेछ। अब वेटिङ सोटिङ बनाएर उता जान्छ घाममा, घाममा बसेर हान्नुपर्छ। बादल लगाइदिनु हुन्थ्यो पऱ्यो यार, पानी नपरेर हो क्या है। लास्ट गर्ने यहाँ दिनमा चाहिँ सकिँदो रहेछ। भट्टो पनि थाप्ने है। अनि हामीले चाहिँ के अरे सानो माछाको लागि भट्टो थाप्नु लाग्यो, वेटिङको लागि हुन्छ भनेर। अनि आज चाहिँ अनि दिनभरिमा चाहिँ यही आन्द्रा कसो पाखा आन्द्रा है। माछा त
भाग्लै गणना सुरु गरिदिनु।
माछा त राति होला नि थाप्ने।
दिउँसो नि थाहा पनि भयो नि, एक घन्टा माछा पऱ्यो नि।
त्यो गरौँ न नि। अनि गणौला नि चारो चाहिँ।
गणौला नि थाकिसक्यो।
अन्त नि मर्न लागिसक्यो यार गर्मीले क्या।
यो घाँसको दराहरू हाल्दैन उता।
अब हामी चाहिँ वेटिङ थाम्न जानु लाग्यो। मसँग चाहिँ चारवटा बल्छी छ अनि कालेसँग तिनवटा। म चाहिँ यहाँबाट हान्छु अनि काले चाहिँ उता जान्छ अरे। यति गर्मी छ कि कुरै नगरौँ। फेरि यहाँ टाउको लुकाउने ठाउँ नि छैन कि फेरि, सब बगर। पहिलाको पालि हामी आउँदा यहाँ बसेको थियो टेन्ट, अनि बाढी चाहिँ उता खामै आएर चाहिँ त्यो माथि खामै। त्यही भएर हामीले रुम लिनुको रिजनै त्यही हो। कहाँ शिरमा पानी परिदिन्छ, बाढी झ्याप्पै आइदिन्छ, थाहै हुन्न। त्यही भएर अहिले चाहिँ रिस्क हुन्छ क्या यो सिजनमा चाहिँ। ल अब उतै पुगेर भेटौँ ल। अप्ठ्यारो भयो क्या, रडै यस्तो भयो। हात पखालिहालौँ। अब पर्छ कि पर्दैन अब। गोजले आम, गोजले। कतिको टाइट गरिदिनु होला ड्राइभर। यति गरिदिन्छु, ठिकै छ। अब हेरौँ पर्छ कि पर्दैन। ए मार्शल आफ्नै खुट्टा आफ्नै गोजीमा घन्टी बज्यो रहेछ। म भने खाइकन मक्ख भएर बसिरहेको थिएँ। यत्रो थापेपछि त के लाला होइन, के लैजाला र रड लान्नु होला। अब घन्टी राखिदिउँ। अब मेरो भिजनबाट त टाढै पर्छ के अरे, कालेले देख्ने बोल होला नि, खायो नि भनिदिला नि, चिचाइदिला नि। मैले चाहिँ यहाँ तिनवटा बल्छी थापेर राखेको छु, अनि उता एउटा देख्छ देख्दैन रहेछ।
कता थापेको मै कन्फ्युज भयो यार, मै कन्फ्युज भयो त मैले कहाँ थापेँ। ए त्यहाँ रहेछ। अहिले जुम गर्दै हेर्ने खाएकै खाएन भनेर। आयो टन्टे पुरै घाममै बस्ने होला। अब ओट लाउने ठाउँै छैन, यस्तो बगर छ। हेरौँ अब भरेसम्म के हुन्छ। अहिले भट्टोमा माछा पऱ्यो भने अब माछा थाप्ने हो कि अरे, माछालाई चारो बनाएर थाप्ने हो कि अरे। अहिले आन्ध्रमा थापेको। अनि गणौला ल्याएको थिएँ, गणौला पनि काचाक कुचुक भएर मरेछ यहाँ। काचाक कुचुक अब कामै छैन अब गणौला। अब यो गर्मीले के भर्खरै भर्खर गणौला मर्छ यार, यति झला नि यार, बेकार दुःख गरेर खोज्यो। अनि हाम्रो काले चाहिँ उता छ, उता काले चाहिँ उता बसेर भिडियो बनाउँछ, म चाहिँ यता बसेर भिडियो बनाउने। अनि हल्का घाम डुब्न लागेपछि म चाहिँ स्पुन खेल्छु माथि गएर। ल अब पऱ्यो भने अलिक क्लिपमा आउँछ। अब यसरी बस्ने, अब बगरमा अब कुरेर बस्ने। अब खाएको क्या हो यो हावाले हल्लाको, घन्टी त बजेको थियो अरे, हावाले होला। बल्ल ताने है, तानेछ तानेछ। ऊ ऊ ऊ छातीमा लगाएर राख्नुपर्छ क्या हो, ट्राइपोड छैन के अरे। ल जलकपुर क्याच भयो। ल ठिक छ। अब यसलाई उस बनाएर के अरे, यसलाई के अरे चारो बनाउनु पर्ला जस्तो छ अलि। First catch. ल अनि म चाहिँ यहाँ स्पुन खेल्न आएको। वेटिङमा खासै केही भएन, अब त्यो भएर नि यसो स्पुन ट्राई गरौँ भनेर। यस मलाई चाहिँ राम्रो लाग्यो कि यो बडीगार्ड भयो, उताबाट कालीगण्डकी आहा। ठाउँ त नि राम्रै रहेछ, तर यहाँमा ट्राई गर्नु पर्ला जस्तो। पानी यहाँबाट यस्तै आखा, यहाँबाट यस्तै आखा ठोकेछ नि त। अनि यहाँ बुमऱ्याङ हाने नि खान्छ कि। अब यस्तो पानीमा रापल हानेको काम छैन, अनि त्यो भएर यो स्पुन ल्याएको। ल हेरौँ है त, पर्छ कि पर्दैन रहेछ। अब फेरि जक्सन चेन्ज गर्न लाग्यो। उता केही भएन के अरे, अब यता आएको यो दोभानमा आएको। अनि यहाँ खेल्छु, यहाँ नै खेलेर उतै माथि दोभानमा खेल्छु। अब पऱ्यो भने पऱ्यो, परेन भने परेन। अब यहाँ कास्टिङ गर्छु म। एकछिन त साथै गयो यार। कालीगण्डकी ड्याम खोल्दै रहेछ, रडहरू छ भन्दै बगाइदिएन। अब कसै लाने आन्द्रा नि कसै लाने यार। उताबाट धकुरेर आएको म त यार, पानी रड सड ब्यागहरू सबै लान्छ नि। कालीगण्डकीको ड्याम पनि खोलिदियो। खै के के सामानहरू त बिर्सेन नि यार, हेर्नुपर्छ यार। काले मेरो चप्पल त उतै छ यार। कहाँ भागेर आएको, कहाँबाट भागेर आएको म यार। स्कुटर नि उतै छ यार, फेरि स्कुटरलाई नि माथि राख्नुपर्छ। ल अब छिटो जान्छ, ढिलो नगरिकन। कस्तो बेलामा बात खोलिदिएको त नि मरेसरहरू, कस्तो ड्याम खोलिदिएको त नि है। अघि यहाँ तर्नै पर्थेन, अहिले यस्तो भइसक्यो पानी।
यहाँ गएर होइन अगाडि।
अँ पानी त अझ चाहिँ बढिरहेको कि है, पानी कि अझ चाहिँ बढिरहेको है। अघि यहाँ तर्नै पर्थेन, अहिले यस्तो भइसक्यो हालत। राइट, गाह्रो छ। मोबाइल त राख्नुपर्छ, मोबाइल त बचाउनु पर्छ अरू भन्दा नि। ओइ कस्तो फोर्स आएको पानी त यार। अब उता पो तर्न सक्छ सक्दैन यार उता। अघि यस्तो थिएदै थिएन नि। भयो, अफ गर्छु क्यामेरा। अहिले आज खोला त लास्ट धोका दियो त है।
घरि खोल्ने घरि सुकाइदिने। 6 बज्न लागिसक्यो रहेछ।
हो, अनि छिटो जाउँ है।
जाम आज वेटिङै थपिदिनु थोरै जे परे पर्छ।
ल
भात नखाइकन नखाइ अलि बेलुका खानुला बरु त्यहाँ होटलमा ठिकै खानेकुराहरू।
चाउचाउ ल्याएको क्या, त्यही खाएर बस्नु नत्र। बिहान नि भात खाएको थिएन, झन् यहीँ खोलामै खाने भनेर बसेको थिएँ के अरे। अब यस्तो भयो, अब जे पऱ्यो होला, फेरि तरेर जाने हो। अलि अलिक घट्यो जस्तो लाग्यो के अरे।
घटे खाएको पानी त।
20-30वटा थाप्दिनँ नि वेटिङ, 20-30वटा थाप्दिनँ बरु।
यो मेसिनको धागो सब थपिदिने क्या चुडाले।
थोरै धागो नदिने, ए भोलि बिहान जे पऱ्यो पर्छ। ल छ्या लास्ट गनायो। अनि मेरो ड्युटी चाहिँ बल्छीमा आन्द्रा हाल्ने काम थियो के अरे। अब मैले थाप्ने हो पनि, काले चाहिँ उता गयो राजाबामको लागि वेटिङको लागि। अब यो थापेको के अरे, कालेले थापेको चाहिँ भोलि बिहान चेक गरिन्छ। अनि अब थाप्नुतिर लाग्नु पर्ला जस्तो छ। यसो 9 बजीसम्म हेर्छु। अब पऱ्यो भने पऱ्यो, पर्न भने ब्याक टु अब उतै गएर मस्त सुतिन्छ। आज भात खाने प्लान त्यस्तै भयो। अब यो खोलाले स्क्याम बनाइदियो क्या यो कालीगण्डकीले। एकछिनमा बात खोलेको थियो, फेरि अहिले बन्द गरिदियो फेरि। ल अब हान्नतिर लाग्छु। अब ट्राइपोड छैन के अरे। ल अहिले भेट्नुपर्छ। मैले चाहिँ यहाँ गनाको आन्द्रा थापेर बसेको। अब हेरौँ के कसो हुन्छ। सबैमा घन्टी हालेर राखिदिएको के अरे। अब खायो भने त्यही हो, गएर दकुरेर तान्ने हो। अनि कालेले अझैसम्म वेटिङ थाप्न नभ्याएको रहेछ। हुन त कति 12-13वटा कति 15 जति थाप्ने भनेको के अरे। झ्याउलै खायो यार, भोक पनि लाग्यो। के खाऊँ भन्दैन, आन्द्रा आन्द्रा गना। चाउचाउ हेर्छ थियो यार, यहाँ बसेर चाउचाउ खानु पर्ला जस्तो छ। चाउचाउ विथ कोक। यहाँ के अरे माउले दुईवटा के अरे बच्चा लिएर हिँड्ने रहेछ क्या बाघले क्या। तिनवटा, एउटा माउको पाइला नि, दुईवटा बच्चाको पाइला क्या। देखाउनु हुन्थ्यो के अरे, छापे उयो बग्यो होला अहिले त। ल अब झ्याउ लाग्यो, बेहाल भयो लास्ट टुर पनि। कहिले लकले साथै दिन्न यार। हिजो हो त्यहाँ वेटिङ थापेको थिएँ, मान्छेले लग्यो होला बल्छी भनेको त माछाले पो लग्यो रहेछ। पक्कै त्यो सहरै होला। अनि हाम्रो कति 3-4वटा त जे होस् राजाबामले अड्काइदियो क्या। त्यो झिक्न पाएको भए त हरिबै हुन्थ्यो। यो राजाबाम फेरि कतिले हुन्न कि फेरि ढुङ्गाभित्र छिराइदिन्छ क्या। मेरो त आँखा गेडै दुखिसक्यो वेटिङ हेर्दा हेर्दा।
तिमी त यहाँ थापेर बसेन नि मैले झन् 11वटा थापेर आएको बल्ल बल्ल झन् नभेटेर खोज्दा खोज्दा पसिना पसिना भयो कि त्यो।
ए मैले लुगाएको बल चाहिँ
नभेटाएर कि ढुङ्गा पल्टाउँदै खोजेको कहाँ हो कहाँ हो। पछि हेरेको त्यत्रो ठुलो ढुङ्गा बार लाएर राखेर।
अँ मैले त
पछि यस्तो हेरेको ठ्याक्कै देखेँ। फेरि त्यसो नि फेरि पार्कीमा सब काँडाहरू चुटेको अरे कि फेरि फेरि उतै गर्ने।
उयो उता उता उयो बिचकोमा।
बिचमा।
त्यो सानोले हो कि त्यो ठ्याङ ठ्याङ गरेर।
सरहरू हो कि सानो सानो पाठाहरू कि।
बल्ल चढेको सानो सानोहरू अस्तिको बाढीले ठुल्ठुलो नचढ्ने रहेछ कि, त्यो वात्तै ठुलो परे मात्रै के अरे बाढी मात्रै चढ्ने रहेछ कि है।
छ भन्दै यार, 6-7 किलोहरूसम्म रहेछ नि अरे, हान्दैन त अब के हान्ने।
तर बिहान हानेको त होला कि है, माछाले नै होला हामी त
यहाँको छिनालिएको त माछाले कि जिम्दे माछा हालेको नि त हिजो। डाइरेक्ट त्यस्तो घाँस सास चुडाल्दै थियो, त्यो घाँसमा बाँधेर राखेको नि। मान्छेले हुने त अरूहरू पनि लगाएको थियो नि।
अँ मैले पनि त्यो सोचेको थिएँ सुरुमा त सरापे है मान्छेले लगे यहाँ यहाँ दिइरहेको थियो। न त मैले पनि गेस गरेको कि त्यहाँको एउटा नि नझिकेको रहेछ नि त, त्यो माछाले रहेछ नि बुझेको कि।
अब भोलि हेरौँ।
छिटै छिटै 4:30 बजी अलार्म राख्नुपर्छ क्या। 4:30 बजीको अलार्म क्या। यो गोजले के अरे राजुबामाहरूले त बिहानै खाने रहेछ होइन?
अँ अहिलेसम्म अब रेकर्ड देख्न 12 बजी परेको हाम्रो। 12 बजी कतिचोटि चेक गरेर पनि गुलिङ हेर। हरेकचोटि थापिँदाखेरि चेक गर्छ 12 बजे, 12 बजे 1:30 बजीतिरसम्म गर्छ। हामी चेक कहिले पनि परेन। मलाई त्यस्तो लाग्छ कि जे 2-3को बिचमा खान्छ होला कि माछाहरूले।
राजुबामा एक्टिभ हुन्छ होला नि त्यतिखेर।
त्यतिखेर एक्टिभ हुने होला कि अलिक।
है तर यो पालि त दिन त धेरै बल्छी खाइदिएको नि राजुबामले बिहानकोमा त सब छिराइदिएको कि।
10मा 10वटै हान्थ्यो नि।
तर एउटा मात्रै पऱ्यो कि।
तर यहाँको चाहिँ निस्किन्थ्यो होला पौडी खेले भए फर्स्टको कि। तर मैले यस्तो नि खुट्टा हालेर यस्तो मुनि गर्थेँ, यस्तो पल्मा थियो कि ट्याट्टै चुट्टी राखेको। अब त्यो पल्मा छिनिसक्यो के भन्ने भन्नाले यस्तो नि यो बुढी औँला हालेर यस्तो नि तान्न लाग्यो त्यसलाई, यस्तो अलिकति तानेर छिनिदिइराखेको प्याट्टै।
म घोट्यो होला नि त्यसले।
50को धागो नि काम नहुँदो रहेछ यो। 50को धागो चाहिँ थाप्यो भने बलियो खालको क्वालिटीको थाप्यो भने चाहिँ हुँदो रहेछ।
हाम्रो त सस्तो खालको ल्यायो योपालि।
20 किलो क्यापेसिटी छ, थोरै छ त्यसको। 20 किलो क्यापेसिटी लेखेको, 20 किलोले नधान्दो रहेछ, 2 किलोको बाम।
तर मान्छेले कसरी वेटिङ खेल्न सक्छ जस्तो त्यो दिन राति नै रहेछ हामी त यार।
वेटिङ त डेन्जर खट्टिने, अब खट्टिँदा खट्टिँदा केही भएन।
म त झन् रापला नै हाने आएको त्यत्रो के अरे स्पुन के। भयो यसरी यतिको त तान्दिनँ, रटे न्याङ गरेपछि मात्रै तान्ने खाइरहेको के अरे। जस अब भिडियोमा उस लेख्ला तर डेन्जर खटेको तर यो हुन त यो टुरभरि अस्तिको के अरे कर्णालीबाट दिन्छ खटेको नि है।
ल ल ल ल ल क्याच भयो है। कोही ठुलो छ क्या? उहाँ माथि पुगिसकेछ त, उफ्रिँदा उफ्रिँदै है। ठुलो है, ठुलो छ, उफ्रेको थियो क्या, भक्ला भक्लाकै उफ्रियो। गुदेखा गुदेखा, ठुलो छ ठुलो छ। यस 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 समीर गुरुङ फिलिङ्स। म खेलाम।
होइन होइन, प्र्याक्टिसहरू हुन्छ नि त।
पारी पुगिसक्यो माछा त।
समातिउँ।
होइन नसमात नसमात, कहाँ समात्ने?
रोड उयो सकिन्छ।
देऊ देऊ देऊ, मलाई खै देऊ त, म दौडिन्छु ल त। भ्यायो धागो।
भ्याइरहेको। ए धागो सकाइदियो यार, कस्तो ब्लर आएको तिम्रो।
पारी बाला कहाँनिर?
ल है ल है। यस काले तर परिँदैन नि। पारी पारी।
धागो फाँगा हानिदिइसक्यो नि त।
अँ त नि अर्डर राखिदिएको।
के गर्ने त नि?
धागो सकाइदियो यार।
निस्किने जिरो है जिरो, अब धेरै छैन, 20 मिटर जति छ।
20 मिटर। ए आज फिलिङ्स लिन पाएको यस्तो कुदेको कि फर्स्ट टाइम आजै हो। पानीमा जाने हो? पानी त गइरहेन।
गहिरो त छैन, त्यो त मलाई
ऊ कता आएको? उफ्रेछ है।
उहाँ पारी, उहाँ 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 पारी कुनामा।
कुनामा?
ठाउँमै पारी ठाउँमै पुग्यो।
घन्टीमा अड्किन्छ। जर उफ्रेको देखेको मैले त्यहाँ आउँदै।
हो? ए, एकछिन त धागो सकाइन्छ जस्तो हो कि। म च्याप मेसिन समातिनु लाग्थेँ कि। यो त उता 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 कि। ए देखेँ देखेँ देखेँ, यो त छ होला काले। यिनीहरू सब वेटिङ के गर्ने तान्दिने यो त छ होला त। उयो काले, यो त उस छ 15 बजी होला सह। फुत्क्यो।
पानी गहिरो भएर कि डेन्जर ठुलो थियो।
15 बजी थियो काले, 15 बजी थियो कि। फिर्ने कत्रो देखेको थियो।
ठुलो त लाग्यो छ्या। कस्तो फुत्केको त नि यार, धागै पुग्थेन भनेर उता जाऊँ भनेर हो कि।
छेट, डेन्जर ठुलो थियो काले।
म के फिने यत्रो देखेको थिएँ नि। खाना नलेखेपछि यस्तो हुन्छ।
ए।
ब्याड लक भन्ने यस्तो हुन्छ कि। कस्तो फुत्केको
छ्या, कति ठुलो थियो क्या।
डेन्जर थियो नि।
यहीँबाट त्यत्रो टाढो पनि कत्रो ठुलो देखेको थियो।
यति लामो देखेको थियो।
मैले त्यही भनेको त नि, अब थियो होला बढी थियो कि यो। छेउ भयो यार।
हुक त राम्रै भएको थियो त्यो त्यत्रो बेरसम्म त है। माछा पनि थाक्ने बेला हुन लाग्थ्यो कि बल्ल। यत्रो धागो खाली बनाइदिएको भने थियो नि।
छ्या, झ्याउ भयो यार।
अब सेन्टी भएर बस्नु भन्ने भयो। फेरि कति गहिरो हो पानी, यहाँबाट सट्ट कटेर त्यहाँ गयो भने त सिधा पर्थ्यो नि त, तँलाई तान्न मिल्थ्यो नि कि।
डेन्जर ठुलो थियो कसम के। मैले केटाहरूले पारेको थियो नि, केटाहरूले पारेको थियो नि त्यो 10 किलोको, त्योभन्दा ठुलो थियो क्या।
ठुलो थियो त।
यहीँबाट उता टाढोदेखि त ठुलो देखेको कि यत्रो लामो। पानीबाट झिक्नु कत्रो होला त्यो त अझै। फर्स्ट टाइम वेटिङमा परेको त यस्तो।
यति लामो लामै थियो होला है यो रडको।
यति त लामो थियो त नि।
यत्रो फिन के माथिबाट हेर्नु। हेर नि धागो सागो नि कहीँ नि घटेन क्या। फस्सै फुत्केर गयो कि।
मनै कस्तो भयो क्या अहिले त। अब आन्द्रा हालिदिन्छ अब गनाएको आन्द्रा फेरि नि।
ठुलो माछा गयो यत्रो दिनभरि मिहिनेत गरेर साथीले।
त्यत्रो कर्णाली टुरबाट है यही ठुलोको उस गर्ने भनेर आएको। सेट भयो। काले यो सिजन जस्तो त कहिले नै थिएन होला क्या।
मैले भन्थेँ नि तिमीलाई पहिल्यै, जे होस् वेटिङमा चाहिँ राइट टाइमिङ हामीलाई परेको जस्तो लाग्थ्यो मलाई। भने कि पर्न त पऱ्यो कि के भन्ने है, सकेन निकाल्नु। बल्ल बल्ल राइट टाइमिङ एक यो टुरमा है, बल्ल राइट टाइमिङ।
राइट टाइमिङमा आएको क्या हामी वेटिङकोमा कि फेरि।
वेटिङको कि स्योर मलाई लागिरहेको थियो कि यहाँ हिजो हामीले जिउँदो थप्ने बित्तिकै छिनाल्ने बित्तिकै आज नि यहीँ हान्छ जस्तो लागिरहेको थियो, नभन्दै यहीँ हानेको नि हान्दैन। तर माछा राम्रै हुक नभएर होला सायद फुर्की।
मैले झट्का त दिएको थिएँ फेरि काले।
हँ?
झट्का त दिएको थिएँ।
दिएकै हो नि झट्का त त्यो।
खै त्यत्रो कर्णाली गुल्मी कति लड हाने, चिउरी स्याङ्जा कति हाने, यसकै फेरि यही पार्ने भनेर गरेको त्यस्तै भयो।
केही छैन, अझै हार मान्दैन, नेक्स्ट अर्को आउँछ कि होइन। अब फाइट त लिन पायो नि त त्यो होइन।
तर मैले देखेको थिइनँ कि केटाहरूसँग जाँदा त्यत्रो पार्दा के नजिकबाट देखेको थिएँ नि त्यत्रो, त्यो त टाढैबाट यत्रो थियो कि मै ठिस भएको त नि।
कम ठुलो।
तर क्यामेरामा क्याप्चर नभएर रहेछ कि, हुन त अब मान्छेहरूमा पनि फोकस थियो त नि।
भ्याउँदै भ्याउँदैन क्यामेराले त्यत्रो टाढा त नि। राति दुख्यो नि त भ्याउँथ्यो।
टाढैबाट हेर्नु खाले यत्रो लामो के।
मैले त नि तिमीलाई भने नि यहाँनिर पहिले पारी भुक्लुक्कै उफ्रेको थियो, पहिला यहाँ पर्ने बित्तिकै उहाँ उफ्रेको थियो। म यहाँ अनि दौडेर मोबाइल लिने बित्तिकै त्यहाँ जाने बित्तिकै माछा पारी पुगिसकेको रहेछ, पारी कट्ने बित्तिकै धागो राउन्ड हानिदियो अनि त्यसले त सकाइदिइसकेको थियो धागो।
खासै धेरै बेर पनि खेलाउन पाएन नि त हामीले।
5 मिनट।
5 मिनट नै खेलाएन, 2.5 मिनट 3 मिनट खेलायो नि त। त्यो 2.5-3 मिनट होला खेलाउनु पाएको नि।
आज यो फिलिङ्स हिँड्न पाएको थियो, कुदेको फिलिङ्स झिक्न चाहिँ सकेको छैन।
झिक्न सकेको होइन, त्यसले जिते हामीलाई।
फाइट केही त नि होइन, केही छैन, अब प्रयास जारी छ। रातिको 9 बजिसक्यो। अझै साह्रै
1 घन्टा बस्ने माछा दत्कियो जस्तो पनि लाग्यो, पोथी परेको फुल।
म त 2-3-4 किलो होला भने सुन्नु त नर्मल कुदेको थिएँ नि त। पछि त क्यार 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 गरिदिरहेको थिएँ कि काले आउनु त्यो तिमी मोबाइल हिँडेको थियो नि त्यो टाइममा दिनभर कुदेको थिएँ कि।
गुद्न त बाबाले गुदिहाल्छ नि, त्यत्रो माछा त नि 15-20 किलोको माछा गुद्दैन, त्यो पनि खोलाको बाघ हो र सानोतिनो एउटा।
अस्तितिर त पाठो खेलाइराख्थेँ के अरे, डमरू खेलाइराख्थेँ के अरे, झन् अहिले त म बगी नै परेको थियो।
माथिको रड त छ नि।
पर्ने घन्टी सुन्छ तिनीहरू आवाज आउँदो रहेछ। आज राति भएपछि त छङ्गै आवाज आउने रहेछ। भात सात खाएन, अब चौचौको भरमा हो। अब भोलि अब
वेटिङ त नहेर्न गयो नि हुन्छ काम होइन।
अब 1 घन्टा कुरो अनि जाउँला नि। गुड मर्निङ सबैजनालाई। अनि आज डे 3, अनि हाम्रो प्रयास अझै जारी छ। हिजो परेको भए टुर सक्सेस हुन्थ्यो क्यारे, केही छैन अझै, अब हिम्मत हारे होइन, होइन काले?
पानी खोल्दो रहेछ।
कालीगण्डकी खोल्दो रहेछ है, आफै तरेर जानुपर्ने होला है। ल अनि अब चाहिँ हामी हिजो कालेले थापेको वेटिङ हेर्न जानु लाग्यो। ल अब उतै गएर भेट्नुपर्छ। कालीगण्डकीको ड्याम खोल्दै रहेछ। काले हामी त बिच चल्ली पो भयो त, न यता न उता गयो।
अहिले झन् ठुलो खोलेको, बिहान नि यत्रो खोलेको होला राति नै।
अँ ठुलो खोल्दै अहिले त तर्न नि मिल्दैन क्या अब त झन् उताबाट। झन् है भिडियो सिडियो एडिटिङ गरेर यता सामानहरू प्याक गरेर आएको के अरे।
त्यस्तै हुन्छ के हो के हो, झन् माथितिर रतिर एउटा रतिर गएर बस्नु।
के गर्नु त नि अब झन् आज झन्
पानी लिँदैछ।
फेरि एक कालीगण्डकीको ड्याम बन्द भएको भए त हुन्थ्यो क्या अरे, अब कामै छैन अब।
यत्रो ठुलो राख कालीगण्डकी।
त्यो पुलको मुनि जानु पर्ला जस्तो छ बडीगार्डको। अब अप्सन नै छैन।
त्यहीँ गएर अब थाहा पाऊँ, हेरौँ के हुन्छ कस्तो हुन्छ।
ल फाइनली पुग्यो।
अर्को लोकेसन प्लान बीमा, प्लान सी पनि छ अझ यहाँ धमिला आयो नि।
के गर्ने प्लान सी?
स्याङ्जा खाने। प्लान अब बी चाहिँ अब पोखरै होला सिधै।
हाम्रो प्लान यता फेल भयो क्या अरे, कालीगण्डकीमा थियो क्या अरे, हिजोको फुकेको बदला लिने भनेर त्यही सोच लिएर गएको क्या अरे, ड्याम छोडिदियो।
हामीलाई फुकाइदियो।
अनि अहिले चाहिँ हामी बडीघाट खोलामा हेरौँ अब के कसो हुन्छ। यहाँ अझसम्म खेलेको पनि छैन हामीले, अब फर्स्ट ट्राई हुन्छ यहाँ चाहिँ। अनि त्यो होइन, म वेटिङ थाप्नु त लाग्नु पर्ला जस्तो गरेँ।
तिम्रो यहाँ बनाएर आउडै भयो।
मैले चाहिँ त्यहाँ आन्ध्रामा वेटिङ थापेको 5वटा रडमा। लास्ट गर्ने थाक्न पनि लास्ट थाकेँ। जस यो ठाउँमा त मलाई त्यति आश त लागेन, आश लागेको त उतै रुद्रबेनीमै हो के अरे, उतै कालीगण्डकीमा। हेरौँ अब के कसो हुन्छ। उता ड्याम खोलिदिएर हो के अरे, अरू अप्सनै थिएन अब, त्यो भएर नि यता आएको। अनि हाम्रो काले चाहिँ उता भट्टो थाप्न गएको के अरे, बिचरा कालेले नै उता कालीगण्डकीमै थाप्छु भनेर बसिरहेको थियो। उता त दिनु त पर्थ्यो कि, एकचोटि राखेपछि आधी घन्टामै त्यो लपक्कै एक मुठी जति यति यति पर्थ्यो कि फकेटाहरू। त्यो सोचेर हिँडेको थियो अरे काले पनि बिचरा। अब यता छ कि छैन हिजो यस्तो फकेटाहरू। यहाँ बस्ने हो, जुम गर्दै हेर्ने कुन कुन रड कुन कुन तान्ने छ। खै कुनै नि खाएन, च्याउ लाग्यो।
ल ल, अब चाहिँ खाना बनाउनु लाग्यो। समीर गुरुङले चाहिँ यहाँ प्याज काट्दैछ।
चपिङ बोर्ड ल्याउनै बिर्सेँ कि।
चपिङ बोर्ड त वहीँ रुममै छ।
त्यो ठ्याङठुङ्गै छैन है।
यस ठ्याङठुङ त छ, तर सानो माछा लेख कि है।
लास्ट गर्मी गरौँ नि।
बियर त नखानु हुँदो रहेछ जोस, झन् अल्छी लाउँदो रहेछ।
एक एक पिस खाएको तर म त मुख गिजा जस्तो भयो त। ल अब त्यही हो, अब खानासाना बनाउने, छिटो खाने, अनि त्यही घन्टी सुनेर बस्ने त होला नि अब।
त्यही हो, सानो सानोले त तानिराखेको।
अब स्पुन रापलाहरू हुन्न के अरे यस्तो पानीमा।
पानी यस्तो छ नि धमिलो। यस क्यामेरामा चाहिँ यस सफा देखिँदो रहेछ है पानी है।
अलिक छ हिजोको भन्दा त, हिजो त रातै थियो है, हिजो र अस्ति त।
हिजो त रातै थियो नि।
अब त हल्का हल्का।
हिजो र अस्ति त रातै थियो, आज त जस हल्का भन्नाले जस आन्द्रासम्म हान्नको लागि ठिक्क छ क्या पानी कि।
ठिकै हो यो आन्द्रासम्म।
जस हाम्रो त मेन त कालीगण्डकी नै हो नि फोकस त।
मेन त गोजर राजाबाबुको लागि भनेर आएको के अरे हिजो।
अब त्यही हान्न पाएन क्या आज कि, सबभन्दा झुरे त्यही भयो कि हाम्रो आज।
हिजो त्यसको लागि भनेको सहर पर्थ्यो क्या, त्यस्तै भयो।
हिजो फाइट त खेलियो नि त दियोस् होइन, फाइट खेल्नु नि ठुलो कुरो हो नि। कालीगण्डकीले तर खतरा फाइट दिन्छ होइन।
कालीगण्डकी, कर्णाली ठुल्ठुलो खोलाहरूमा चाहिँ खोला ठुलो हुन्छ नि त, फाँट कुद्ने ठाउँ पाउँछ नि त माछाहरूलाई।
त्यतिखेर रियल टेस्ट हुन्छ कि माछाको होइन। यस यो रमा अब हिजोको जत्रो माछा पऱ्यो भने चाहिँ इजी निस्किन्छ कि त्यो माछाहरू चाहिँ यस्तो रहरमा कि गोद्ने ठाउँमै हुन्न नि त त्यसलाई नि।
हल्का रियल एङ्गलर्सहरूले त्यस्तोमा फिलिङ्स लिन खोज्छ त अनि। हामी त एङ्गलर्स परेन।
हामी त क्याच एन्ड कुक हो सिधै होइन, परे खाइदिने नपरे छोडिदिने भन्ने जस्तो। त्यो माछा परेन भनेर चित्त दुखाइ नि छैन हाम्रो होइन। त्यही हो, यस फाइट लिनु त पायो नि त आएर।
अलिअलि भए पनि लिन पायो, फुल्ली लिन नपाए पनि होइन, अलि लङ बेरामा लिन नपायो।
कालेको चाहिँ पऱ्यो भन्छ क्या अरे। कत्रो झन् भात खाने भनेर रेडी पारिरहेको थियो सामानहरू। ठुलो कि सानो? मेरो डर ए माछा नै पऱ्यो त।
यो फगेटामा थापेको होइन?
अँ, फगेटामा। ठुलो कि सानो?
खै, देखेको छैन के अरे?
सानो रहेछ। ऊ छ, छ। यो रड लकी रहेछ, हिजो यो रड मात्रै नि परेको काले। भर्खर खाएको? ए, ठिक छ, ठिक छ। काले, फर्स्ट सुरुको राजाबाम चाहिँ
हिलोमा गडेको।
ल।
खुट्टै ननिस्केको हेर न।
यो चाहिँ हिमाली फुटी दाइसँग हुन्छ जस्तो छ। काले, हिमाली फुटी दाइसँग।
ल है, 1.5 किलो त छ, होइन?
छ, ढुक्क छ नि। 2 किलो झन्डै झन्डै होला।
गोल्डन मासु।
यो त लास्टै गोल्डन रहेछ त। लास्टै गोल्डन रहेछ त।
मलाई त फेरि गोल्डनै बसेको परेन। गफ त दिन पाएन।
ल है, यो लकी रडमा पऱ्यो।
है?
छ।
होइन?
छ, छ।
साइजै छैन। जे होस्, यहीँ कुर्नुपर्छ, अब के गर्ने त, होइन? आउँछ होइन? हिजो अब के गर्ने, यसको हजुरआमा परेको थियो, निकाल्न सकिएन। फाइट टु क्याच भन्ने जस्तो हो क्या अब।
ल, यो ठिक
चाहिँ अब पोखरा पुग्छ ढुक्क।
एउटा काठमाडौँ, राजाबाम काठमाडौँ।
यस्तो नि फायर छ, ट्याङ।
ल, अब खाना खाऊँ।
ल। त्यो उस ल्याउ न। ल, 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 अब हाम्रो खाना रेडी। पहिला समीर गुरुङ।
त धेरै बनाइरहेछ क्या? ल, मासु।
मैले ग्रेभी धेरै नबनाउने।
यो मासु चाहिँ फेरि अस्ति नैको वेटिङको मासु है।
मासु खास फर्स्ट दिनकै हो नि यो त, चरा।
खास त्यो हामीले
पहिला चढाइदिउँ, थोरै थोरै चढाइदिउँ। उता ढुङ्गा।
यहाँ चढाइदिउँ?
हुन्छ, हुन्छ।
चढाइदिउँ।
अनि चढाइदियो राम्रो, होइन?
बल्ल बल्ल एउटा नि सर पऱ्यो।
ल, हिजोबाट बल्ल आज भात हानिँदैछ समीर गुरुङले। धन्यवाद धेरै धेरै।
होइन, बनाइन्थ्यो कि कस्तो हुन्छ नि, यति गर्मी छ कि है, यहाँ बस्नेलाई मात्रै थाहा हुन्छ कि खोलामा बगर बस्नेलाई मात्रै कि केही गर्न त मन लाग्दैन है।
कति मेहनत छ एउटा कन्टेन्टलाई, होइन?
एक दिन चाहिँ त्यो
धेरै नहाल बरु, हाल थपाउँला बरु। प्लेट छैन, हँ?
हुन्छ, हुन्छ। थप्दै खाउँला नि त है।
थप्दै खाउँला।
फलफल हो कि फेरि? लाम्चो, लाम्चो।
मासु चाहिँ फेरि बल्छीमा हाल्ने खालको मासु हो अरे है, सब लाम्चो लाम्चो आइटममा।
के छैन भयो नि तरकारी हामीलाई।
समीर गुरुङलाई कस्तो लाग्यो हिजोको फिलिङ्स?
हिजोको फिलिङ्स फर्स्ट टाइम म त्यस्तो दामी हानेको है। म त सुरुमा के सोचेको नि काले? सुरुमा ठ्याङ ठ्याङ हान्थेन, दुईटा ठ्याङ ठ्याङ भन्दै म दक्कुरे गएँ नि त। काले भिडियो खिचो खिचो भन्थ्यो नि त्यतिखेर क्या।
म त मोबाइलै नभेट्टा थिएँ नि।
कस्तो थियो? सर यता आयो रहेछ नि त, म त सानै होला नि बेटा रहेको त्यो माछा यता आयो रहेछ नि, पछि त क्वाइँ कि क्वाइँको चाहिँ काले भिडियो खिचो खिचो भन्थ्यो नि त। क्वाइँ कि क्वाइँको को कोही, म त ट्वाँ हो क्या। भिडियो पनि क्लिप आएर रहेछ अलिकति है। सुरुमा कस्तो कुरा थियो।
ए, मेरो त आज नि भइसक्यो है, ब्याट्री लो भइसक्यो है। के लागेको छ यहाँ फेरि मोबाइलमा यस्तो फोहोर? कति पर्सेन्ट छ? 18% रहेछ जम्मा। अब 8-10वटा क्लिप खिचेपछि भ्याइन्छ मेरो नि फेरि। फेरि स्विच अफ भनेर हालिदिनु होला जस्तो। समीर गुरुङ? फेरि स्विच अफ भनेर हालिदिनु होला जस्तो कि 18% भएछ।
होइन, पानी नपर्दै हुन्थ्यो कि यार, भोलि नि बस्नु हुन्थ्यो नत्र है।
अँ, पानी नपर्दै र जे होस् पानी परोस् यता तल होइन, पऱ्यो भने केही नि हुन्न। जे होस्
सिरमा नपर्ने
सिरमा परेर बाढी नआयो हुन्थ्यो कि। मेन भनेको हाम्रो उताको टार्गेट थियो, अब बाढी आएर उस भयो, झ्याउ भयो होइन। अब यता नहोस् भन्ने कुरो हो कि अरे। जे होस् यता आएर नि अब केही त भयो, जे होस् सानो त भयो होइन, देखाउनु त पाइयो। जे होस् भने जस्तो माछा चाहिँ हिजो लागेको हो, तर खास हामी खोजी आर्केमा आएको हो। सक्सेस भएन भनौँ न। जे होस् टुर चाहिँ बवाल रमाइलो भयो, मेहनत पनि त्यस्तै छ, रमाइलो पनि त्यस्तै छ होइन।
ल
ल, अब खाना हानिदिउँ ल।
मेरो सिटी हो।
आयो।
ल ल ल, कस्तो भयो अब हान्देऊ नि त।
कसम खोलाकै मिठो हुन्छ यो।
खोलाको त खोलाकै हो नि।
कस्तो भयो त नि?
खानु त मिठो भयो, तर हल्का पिरो बढी भयो।
हो, होममेड मसला हो कि फेरि, घरबाट ल्याएको थिएँ कि।
हल्का त्यो तिमीले धुलो खुर्सानी बढी हाल्ने नि त पछि। त्यो मलाई चाहिँ पिरो लाग्छ, तिमीलाई चाहिँ ठिकै होला।
म त ठिकै भयो।
मैले त खाने पिरो चाहिँ।
अब त्यही
यो खानेलाई चाहिँ पिरो ट्याक्क मिलेको खाले।
त्यो अब यहाँ नि अब 10-11 बजीसम्म बसिन्छ वेटिङ। बल्ल अहिले बिस्तारै बिस्तारै वेटिङ थाप्दा नि मजा आयो कि। तर हामी कहिले पनि वेटिङ यस्तो खेल्दैन कि, हामी त लुरमै बिजी हुन्थ्यो। वेटिङको त आशै लाउँथेन कि। अहिले पो घटेर खेलेको वेटिङलाई फोकस गरेर पो है। अरू बेला त त्यही त नि, थाहा नि छोडिदिने।
यो हामी 1 घन्टा राखिदिनु मात्रै ढल्छ। 1 घन्टा राखिदिनु मात्रै घाममा ढल्छ कि मान्छे।
गाह्रो छ नि माछा मार्न। ल अब खाना खान्छु अनि वेटिङ हेर्छु, अब पऱ्यो भने क्लिपमा आउँछ। ल। अब यो चाहिँ पोखरामा गएर मुखबान हुन्छ होला होइन, 2 किलोको सहर। मोटो छ कि हो। ल अब यो केला र यसलाई नि डिप फ्रिजमा त होला नि।
त्यही त लाने हो। पोखरा लाने भनेपछि पोखरा नलाने हो, दुईजनाले खान नि गाह्रो फेरि।
ल अनि अब टाइम नि भयो, अब गएर सुत्नु पर्ला जस्तो छ।
भोलि बिहानबाट अब फेरि पाड्की उद्धार गर्नु भएन।
यो चाहिँ 10वटा कि 11वटा?
10वटा।
10वटा पार्की। खोला त ठुलै छोडिदियो क्या।
मलाई त तिमीले थाहा त गयो जस्तो लाग्यो।
दुइटै, एउटा चाहिँ गयो होला।
अर्को पनि जाने बेर हुनु बस ढुङ्गाले घाँसमा बाँधे जाने।
ल अब यति भन्दै ल सबैजनालाई गुड नाइट, भोलि भेट्नुपर्छ।